नेपालमा दिनको 1 लाख खर्च गर्ने ठाउँ कहाँ छ?
काहीँ पनि छैन,
तपाईँ हामी लाख रुपियाँ खर्च गरेर जतिसुकै धनी मान्छे भयो भने 1 लाख रुपियाँ खर्च हुन्छ सधैँ
हुँदैन, छैन।
छ? अनि 10 करोड घुस खायो भने, 10 करोड मात्र घुस खायो भने नि दिनको 1 लाख खर्च गर्दा 365 लाख मात्रै खर्च हुन्छ कि बढी हुन्छ वर्षमा?
हजुर, 365 लाख मात्रै भयो, 3 करोड 65 लाख सकिने रहेछ।
सक्यो। अझै 6 करोड 35 लाख बाँकी रहन्छ।
अँ
अनि त्यो पैसा कहाँ हाल्ने? अनि फाइल रेडी छ अर्काको फेरि 10 करोडवाला, अर्को साल अर्को आउँछ, अर्को लाइनमा छ, पाइपलाइनमा खाएर सिद्धिन्छ। बैङ्कमा हाल्ने ठाउँ क्लोज भयो, जग्गा किन्ने क्लोज भयो, विदेश घुम्ने क्लोज भयो, सबै क्लोज भए पछाडि अनि भण्डार खन्नु पर्यो तल।
हेर्नुहोस् त, सुरुङै बनाएर त सेफ्टी ट्याङ्की टाइपको।
अर्को तपाईँलाई थाहा छ, अर्को पनि भन्छु, भक्तपुरतिर एउटा थियो हेप्ने के ठोक्ने पो भन्ने नेता, त्यसलाई अरली काँडैको आरोप लाग्थ्यो, त्यो भक्तपुरले गर्दाखेरि लागे।
हजुर, अँ हजुर, लाग्थेन। ए अरेली काँडैले।
कमाउनुसँग कमाएको छ, बाउको सङ्गत गरेको छ होइन।
हजुर,
अब भोट हाल्दैनन्, दुर्लभलाई जिताइदिए, अब के गर्नु काम? काम केही नभए पछाडि मनोरञ्जन, अब मनोरञ्जन अरली काँडैले।
अरेली काँडैले भइदियो। फेरि मैले गरेँ भने त ल मेरो एउटा मात्रै प्रमाण लिएर भन्छ त फेरि के हो यो खास गरी हो?
सदनमा गएको भए अरली काँडो भेटिन्थ्यो। पहिला 500 र 1000को नोट नहटाएदेखि करोडौँ रुपियाँ पैसा ट्रकका ट्रक पैसा यिनको घरमा छ भन्दाखेरि कस्तो ट्रकमा बलीमा पैसा हाल्न छैन हाम्रो, ट्रकमा पैसा छ भने कस्तो भयो होला भन्थे होइन।
हजुर, छैन भन्थे तपाईँलाई, सिधै आरोप लाउँथे, अहिले देख्यो होला नि त भन्ने।
अन्डरग्राउन्डमा मुनतिर झर्लप्प पैसा छ भनेको थियो होइन।
सुन खोज्न त अझै गइरहेछ नि, हेर्नुहोस् त जलेको
त्यो खरानी पनि टेन्डरमा लाग्छ है बेच्नलाई,
हो, ठुलो त्यसको त पैसा आउँछ त, सुनहरू हुन्छ।
पैसा आउँछ। त्यो न्यु रोडको ढल त बिक्री हुन्छ, टेन्डर लाग्छ है।
हजुर,
त्यो यिनीहरू जम्मै नेताहरूको घर खरानीहरूको त अहिले सितिमिति नपखाल्नु, त्यो
खरानी खरानी लिएर बोकेर ल्यायो नि हुन्छ है
खरानी टेन्डरमा लैहाल्छ नि सुनारहरूले, त्यो सुन छान्नेहरूले। 4 किलो भेट्यो भने त उठो त जीवन।
त्यहाँ त। अन्त प्लाटिनमहरू पनि भेट्यो भन्छन् त फेरि, सुनभन्दा महँगो प्लाटिनमहरू, त्यसपछि आएर हिराहरू पनि सबै कुरोहरू भेटियो भन्छन् त फेरि।
ए बाबा पैसै पैसा भए पछाडि यो चिज भनेर यिनीहरूले जे पनि लिन्छन् राख्छन्, जे नि हुन्छ क्या यिनीहरूसँग। कति त डढो क्या,
कति डरे डरे नि, अब त्यो के होला, त्यो डढेको पैसा के होला त? अब
डढ्या पैसा त रासो खाता जम्मा भयो, डलर चाहिँ खेर गयो अनि नगद त रासो खाता जम्मा भयो।
राष्ट्रमा जान्छ र त्यो? अँ होइन, डलर पनि भयो भने त विदेशतिर पनि त त्यसको त भयो,
अब विदेशमा जुन देशको हो उसैलाई काम लाग्ने हो
हामी चाहिँ त्यो देशलाई हुने भयो त्यो पैसा।
त। अनि यो पैसा निम्ति त्यो विदेशलाई पनि काम लाग्दैन। जस्तो अमेरिकन डलर छ भने उसले डलरलाई फेज आउट गर्नु पर्यो भनेदेखि नि यस्ता होइन कि यस्ता 50वटा देशमा डढ्दाखेरि पनि उसलाई फेज आउट गर्न घाटा लाग्छ, डलर छाप्ने खर्च लाग्छ नि।
हजुर हजुर हजुर, लाग्छ।
जस्तो हाम्रो 2 अरब मात्रै डढेको थियो भने, 2 अरब रुपियाँ पैसा मात्रै डढ्यो भने फेज आउट गरेर आउँदैन राष्ट्र बैङ्कमा, किनभने हाम्रो 8 खरब रुपियाँ पैसामा 8 अरब थान झन्डै हामीलाई 80 करोड थान नोट हुन्छ होइन।
हजुर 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 हजुर,
80 करोड थान नोट छाप्नलाई 8 छक्का 48, 5 देखि 6 अरब रुपियाँ पैसा लाग्यो होइन।
लाग्यो। हजुर
त्यो 6 अरब 7 अरब रुपियाँ पैसा लाग्छ। अनि 6 अरबै जल्या छ भनेदेखि त के फाइदा भयो त?
हजुर।
अनि खर्चै त्यति लागेपछि।